सुराको एउटै सुरको घाँटीमा जब छिर्दछ, लुरो पनि सुरो बन्छ, सुरले काम गर्दछ। तातेर आउँछन् अङ्ग, रन्कन्छन् कानका जरा, धकमारी बकफुटी आउने वस्तु हो सुरा। बिजुली चम्किए जस्तै फुर्दछन् बुद्धिका कुरा, हराएर सबै जान्छन् रोग दुर्बलता जरा। नमस्कार, आउनुहोस् सम्पूर्ण काव्यप्रेमी मित्रहरू, आज हामी कवि रमेश खकुरेललाई अनुष्टुप छन्दमा बगाम सुरा काव्य, त्यसो पनि नभनौँ, काव्यरूपी सुरालाई उहाँले कसरी राख्नुभएको छ अनुष्टुप छन्द। देखेर खहरेलाई, सरिता नानी महाकाव्यबाट यो काव्यरूपी सुरा। देखेर खहरेलाई सूर्य थाल चकराउन, आफ्नो औचित्यको चर्चा उसलाई जताउन। सुन है म तिमीलाई भन्छु एउटा भलो कुरा, नठान यो सुरा लागि बकेको बेसुरा कुरा। ओ मैले बारुणी थोरै पिएँ मन रमाउन, त्यसैले अलि थालेछ जिब्रो रमरमाउन। तर बुद्धि भने मेरो स्वच्छ आकाश झैँ छ है, दिव्यानन्द पाएर मन गर्छ चहै चहै। दिव्यानन्द पाएर मन गर्छ चहै चहै। तिमीसित म के ढाँटु, म सधैँ लिन्छु बारुणी, मेरो अँध्यारोको साथी बारुणी दुःख तारिणी। तिमी पनि पिएर दुःख सारा हराउँछन्, उच्च आनन्दका भेल मनभित्र उदाउँछन्। सुरा हो सुरको वस्तु, सुर हुन् देवतागण, सुरालाई जो पिउन्नन् ती हुन् असुर दुर्जन। सोम यज्ञ गरी सोम नामको दिव्यासव पिउँदा चन्द्रमाको छ कतिको हेर गौरव। सुराले मस्त पारेर सारा सुरहरू कन, गुरुपत्नी फकाएर पनि ऊ बन्छ सज्जन। उसको मन मर्जी छ काममै आउनै पनि, कृपा गरे झैँ झुल्कन्छ घडी पल गनी गनी। कुनै दिन नआएमा पनि को बोल्न सक्छ र, उही नक्षत्रमा श्रेष्ठ चन्द्र भई मोज गर्दछ। एक हप्ता मात्र राख दुधमा पर्दछन् किरा, हजारौँ वर्ष राखेमा पनि उस्तै हुने सुरा। दही र दुध बोकेर, दही र दुध बोकेर बेचिन्छन् गाउँ गाउँमा, सुरा किनिन्छ खोजेर लुकाए पनि ठाउँमा, लुकाए पनि ठाउँमा। सुराको एउटै सुरको घाँटीमा जब छिर्दछ, लुरो पनि सुरो बन्छ, सुरले काम गर्दछ। तातेर आउँछन् अङ्ग, रन्कन्छन् कानका जरा, धकमारी बकफुटी आउने वस्तु हो सुरा। बिजुली चम्किए जस्तै फुर्दछन् बुद्धिका कुरा, हराएर सबै जान्छन् रोग दुर्बलता जरा। आहा, हिंसा छैन सुराभित्र, यो छ अत्यन्त निर्मल, बाफ मात्र सँगालेर थापिएको सफा जल। जहाँ पनि गइएर सुरा जसले बनाउँछ, उनले इज्जतका साथ धन धेरै कमाउँछ। आऊ मेरो कुरा मान, तिमी हामी दुवै मिलौँ, तयार पारौँ मदिरा घुटको आनन्दको निलौँ। मेरो भनाइमा लाग, तिमी पनि सुरा पिउ, सुरा बनाऊ औ बेच, सुराकै सुरमा जिउ। सुरा बनाऊ औ बेच, सुराकै सुरमा जिउ।
यो अर्को सुरा होइन है, काव्यरूपी सुरा। बस यति आनन्दको छ सुरा महात्म्य। धन्य होस्।